खोलिदियो खोलिदियो दुईटा।
ठ्याक्कै आइपुग्यो क्या म त।
आऊ न आऊ।
धोती बन्द गरेँ।
Hello everyone, welcome back to my channel, another video. I hope सबैजना सन्चै आर्मी हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु ठिक छु ठिक छु। अनि अब के गर्ने, भ्लग पनि धेरै भएको थियो, धेरै भएको थियो नहालेको पनि होइन। अब हाल्ने भन्दा भन्दै हाल्ने भन्दा भन्दै हाल्ने भन्दा भन्दै अब महिनै बित्न लागिसक्यो, अब त भएन। ओहो यस्तो पाराले त चल्दैन यार, आमामा यत्रो गऱ्यो गऱ्यो अनि फेरि बिचमा आएर ल्याम्म छोडिदिँदा त अलिकति कस्तो आफूलाई पनि मन खत लाग्ने रहेछ कि। अनि त्यही भएर के अरे फेरि भ्लग स्टार्ट गरेको। अस्ति मानुङकोट गएको थिएँ अनि बल्ल आज अपलोड गर्नेवाला छ। अब मानुङकोटमा रमाइलो त रमाइलो भएको थियो, अब यसरी अब रमाइलो नै भयो भनौँ न। अब त्यस्तै त्यस्तै भएको थियो, रातभरि सुत्नै पाइएन त्यस्तोसम्म भइएको थियो। अब भइएको थियो भने पनि भएको थियो भनौँ न। अब अनि अहिले चाहिँ तिमी तोला हाउस आएको भने कि तिम्रो यादमा
आँसु आउँछ कि प्लिज यार, प्लिज यार,
डुबेर
प्लिज
म दिन रात
छोडेर नजाऊ यो के अरे मुटु तोडेर
छोडेर नजाऊ, तोडेर नजाऊ, दुई दिन
नजाऊ बरु पहिला जाऊ।
यस्तो फिल्ममा आइरहेको थियो, ल्याम्मै बिगारिदियो नि मामाले फेरि बिचमा आएर भने कि। अनि ल अहिले चाहिँ अनि टक्क मामा भन्छ हामी यसो मासतिर गएको थियौँ, बाजे एक्लै, एक्लै भन्दा पनि बा चाहिँ अहिले एक्लै हुनुहुन्छ कि।
ल अम्लेट बनाउने काम तिम्रो, अनि चाउचाउको लागि
अनि यसो बाजेसँग गफसफ गरेर अनि त्यहाँदेखि खाजा खान त भन्नुभएको थियो मामाले फेरि।
मामाले चाहिँ गरिसकेको छ।
अनि खान्न भनेको फेरि माइजूले लाउनु त अब अलिकति खासै भोकै लाख, भोक त लागेको थिएन मलाई, हामीलाई खास त भोक त लागेको थिएन, ओ टोटल्ली डाइटमा नि भनेको कि।
खान्न भने चाहिँ अब माया त लाग्छ मलाई। होइन डाइटमा तिमी होइन होइन
अब भोक त लागेको थिएन, तै पनि माइजूले ल भोक लागेको जस्तो अनुहार पारेर राख ल भनेर अनि त्यहाँदेखि अब रामेन लिएर भनेर र गयो, रामेन सामेन ल्यायो।
अलि ल्याउरो अलि ल्याउरो
अनि टक्क
पिरो खायो भने अलिकति ऊ फ्रेस हुन्छ भनेर अलिक
फ्रेस हुन्छ, एनर्जी आउँछ। अनि त्यसपछि कसलाई के गर्नुपर्ने हो गर्न सकिन्छ। अनि this is ramen, ट्याक्क लगाएर के हो यो?
दाल होला,
ए दाल हो अहिले
दालसँग रामेन ए होइन क्या हो, दालसँग रामेन हान्ने प्राय ककटेल
हो जसलाई हो राजा दाल ट्राई। ओके ल अन्डा निकाल्नु नि त कतिवटा।
अन्डा दुईटा
अब बस्छु जस्तो त लाग्थ्यो आज, तर बस्दिनँ होला म सायद।
सायद के च्याउ दिएर होइन, तिम्रो लागि म मासु दिइहाल्छु नि, मेरो मासु यति
तरकारी देखिसकेँ मैले, क्यामेरा अन छ नि त, त्यही भएर पुरा फुर्छ। तिम्रो लागि मासु दिन्छु यहाँ यताउति रे।
पैसा आउँदै हो मलाई दाइले हालिदियो 500 रुपियाँ। बुझ
सुरज मामा यता 500 यता 500 रे कि अझ जिस्केको ऊ त्यसलाई हेर्नु।
बिचरा दाइलाई पनि पिँढै छ। हाम्रो भाइ अझ हेर्न, अझ जोडी मिल्यो कि हेर्न, यस्तो बच्चाहरूको हालत त्यस्तो छ, यस्तो बच्चाहरूको हालत फेरि
त्यसको पो अनुहार हँसिलो बसिले यस्तो छेप्पा छिप्पड बोकालाई कसले हेर्छ त अनि।
छिप्पड बोका अरे, छिप्पड बोका होइन, लोयलिटी बोय भन कि
लोयलिटी भयो नपाएपछि लोयलिटी भन्नु पर्यो होइन।
लोयलिटी केटो म।
अहिलेको मान्छेहरू अहिले चाहिँ के हुन्छ भने फेरि तपाईँको के अरे लोयल मान्छेहरूलाई चाहिँ खासै मन पराउँदैन कि मान्छेहरूले, त्यही भएर
त्यही त, हामी चाहिँ सिङ्गल छौँ, अब भाइहरूको हेर्दा रुन मन लाग्छ के अन्त, हामी फालिदिउँ त फुलबाट।
अब के भन्ने है, मेरो नि त्यस्तै त्यस्तै अवस्था छ भन्नु भने त फेरि प्रहार आउन सक्छ।
गाह्रो छ।
त्यही भएर कुरा सुरा यसो मिलाउँदा फेरि अन्डा सन्डा फ्राई गर्छु म। अब एकछिनमा भेटिहाल्छु तपाईँलाई है।
तिम्रो सब रेडी गरिदिन्छ है म फ्राई।
पकाउनको लागि थोरै तेल त राख्नु पऱ्यो होइन।
थोरै तेल अनि
थोरै तेल राखेपछि तपाईँको यो डोलो डोलो अन्डा, गोलो गोलो अन्डालाई टक्क टक्क टक्क, धेरै पावर नै हान्नु पर्दैन, यो त देखिरह राम्रोसँग टक्क टक्क हानेर टक्क है, फेरि टक्क टक्क टक्क, कस्तो टक्क भइगयो।
त्यसरी नै ए मलाई
ए
टक्क भन्दा भन्दै फेरि पक्क होला है फेरि।
टक्क हालिसकेपछि तपाईँको नुन, फेरि नुन चिनी हालिदिएला नि टक्क।
चिने चिने
अब हातले हाल्दैन फेरि कोरियन स्टाइलमा, टक्क भयो भने फेरि मामाले झगडा लाग्छ।
त्यसरी नै हाल्न पर्ने नुन पनि।
अँ नत्र मिठो हुन्न फेरि।
ए
यो चाहिँ स्पष्ट स्पष्ट कुरो भनिरहेको छु मैले।
ए सरले चिया प्र्याक्टिस त राम्रै थियो जस्तो लाग्यो।
टक्क यसलाई
होइन र? प्र्याक्टिस त कडै रहेछ।
यस्तो बनाउनु पऱ्यो टक्क घोलेर, बुझ्नु? ठ्याक्कै यसलाई यस्तो गरेर अनि एकचोटि के गर्नु पऱ्यो, चारैतिर यो तेलले यसरी टक्क यसरी, अनि तेल तातिसकेको थाहा हुन्छ, बुर्र बाफ उठ्छ, देख्नु भयो?
घुमाउनु पर्यो।
टाढो देखाइहाल्नु ल।
ओहो, माथि यसरी नै लान पर्यो।
नत्र ऊ हुन्न, राम्रोसँग पाक्दैन, यहाँसम्म ल्याउनु पऱ्यो ठ्याक्क लगभग 1 फिट जति माथि, ठ्याक्क यस्तो, ठ्याक्क यस्तो गरेर अनि एक राउन्ड यसरी घुमाउनुपर्छ।
ए
तपाईँको यो माथि माथि त्यो बिचमा परेको अन्डाहरू हुन्छ नि, सब छेउछेउमा गएर टक्क फुलिन्छ, अलिक धेरै हुन्छ अनि।
अलि धेरै हुन्छ त्यसो गऱ्यो भने।
यस्तो गरिसकेपछि यस्तो यसले भने हुन्छ टक्क यस्तो
ए अनि
के गर्नु लाग्छ अनि फेरि यस्तो आफै फर्किनु हो। अन्डा एकको 1 मिनट जति,
1 मिनटै राख्नु पर्यो।
अनि 1 मिनट पर्दैन कि हो, त्यो डल्ला नि फेरि काल्दै होला नि 1 मिनटसम्म रातो त। यता फेरि रामेन काल्दै भएको थियो। यो भयो भयो टक्क यतिको
ए होइन होइन होइन, नजुस्सी मैले फेरि घाटो पर्नु।
यसरी आफैलाई घटाएको
बरु यस्तो गर्न सकिन्छ साथी।
यस्तो गरेर यस्तो गर्नु
ओहो ट्यालेन्ट त यार।
फर्लक्कै
ओहो यसरी नै ल्याउन पर्यो।
नो डाउट। फर्लक्कै फर्केन, टक्कै यसलाई यसरी छोपेर त्यसपछि 1 2 3 4 5 6 7 8 9 10।
फर्लके।
अब यसलाई यसरी मुर्यो 10, नत्र 9मा गऱ्यो भने त्यो अन्डा काँचै भयो।
ए 10 सम्मै गर्नु पर्यो।
ल 9मासम्म उ गऱ्यो भने काँचै भयो, जसरी पनि 10 चाहिँ पुऱ्याउनै पऱ्यो है।
ए
हामी स्टाइल सिकाउँदैछु, सिक्न पऱ्यो तपाईँले पनि है, सिक्नु पऱ्यो।
बल्ल मैले पनि सिक्दैछु। म पनि सिक्छु अब 10 चोटि चाहिँ यसरी नै औँलै भाजेर
औँलै 1, यो औँला पनि यस्तो हुनु पऱ्यो है फेरि, नत्र यो टेढो भयो भने यो त गनिँदैन।
यस्तो यस्तो यसरी यस्तो तरिकाले।
त्यो गनिँदैन, टेढो भने धेरै कुरा त्यो पानी चाहिँ छान्नु जान्छ त्यो रामेनको अलिक बढी बोले जसले।
ए
अनि मामा घरतिर
सरी है।
मामा घरतिर तयारी हुँदैछ जे होस् है, के गर्ने दाजुभाइहरू, भान्जाको लागि भनेर यतिसम्म गर्नुहुन्छ माइजूले। यो र यो जोडी एउटै हो, यो कोइलर भएर बढेन, यो बोइलर भएर चाहिँ हो त त्यही आइगयो। मैले तपाईँलाई दिएँ होइन, वहीँ दिएँ त तपाईँलाई। ल अब यो रामेन सामेन बन्दैछ के अरे है, पानी सानी फालेर टक्क हान्नुपर्छ। रेडी भयो है, रेडी भयो दाजुभाइहरू, ट्याक्क लाएर। अनि यता रेडीमा बसिरहनु भएको छ मामा।
एक बाइट त
एक बाइट त होइन, पहिला समाउनु भान्जा सानोबाट सुरु हो कि त्यति आफै भन्नु तपाईँ।
म चाहिँ क्यामेरामा समातेर बस्ने।
एकछिन समातेर बस्नु न, म यसो ट्राई गरेर जस्तो गर्छु।
खाम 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 यस्तो दिन नै आउँछ।
तपाईँ मुख देखाइदिनु एकचोटि, तपाईँको अनुहार पनि देखाइदिनु। होइन कि यसरी फर्काएर कि यतापट्टिबाट कि यसरी फर्काएर देखाइदिनु।
नदेखा मलाई।
अनि त्यो हातसम्म त्यो दाजु।
खाम न खाम। कहाँ आएको भने छिटो छिटो न। यति हेर कता कता
छिटो छिटो को देखाइदिनु झारबडी झारबडी
हेर न, कहाँ आइरह भने खाने बेला आउनुपर्छ। खोलिदियो खोलिदियो।
ठ्याक्कै आइपुग्यो क्या म त।
आऊ न,
ढोकै बन्द गरेँ।
हाम्रो पालो आउन्न र?
बिचरा त्यो भाइलाई के को भोको एक दुई चम्चा नदिएर
पालो आउँदैन हाम्रो। आऊ भान्जा आऊ, त्यसै जिस्काइदिएर।
को बोले, किन बोले, कसले बोल भन्नु भने?
बोल्न परेन। मलाई पनि ल्याएन एक चम्चा खाम।
अह पिरो यसरी ए डल्ली खुर्सानी हालेको भने ऊ ऊ ऊ ऊ ऊ ऊ बढ्याउ आयो बढ्याउ
खानु न ल तिमीले।
बिचरा माइजू फेरि पिरो खान सक्नुहुन्न। माइजू कहाँबाट आउनुभयो?
मकै उठाएर आएको।
आमा बिचरा कति काम गर्नुहुन्छ। हेर एउटाले कोचेको ए आमा हो।
रातै बनायो मुख यसले त छाउनु त खै त हान्नै पाएन यार झ्याउलाको कन्टेन्टको न्युमा। कहाँबाट आयो त?
यसो हेरेँ कि स्कुटी देखेँ। पानी छैन।
भयो उता देखाउनु न भनेर लात लाग्छ कि हामीलाई।
कहाँ भान्जे पनि गन्धै पा हो क्या? अनि के हो र भने पालो आउँछ कि आउँदैन र?
खाऊ खाऊ मजाले खाऊ है, खाऊ।
हस्
आमा खानकी त सुनारकै भयो त।
सुनार त हो दामी भयो।
यो नै हानिदिनु तलको। यता लाग्यो र लाग्यो यता। यसले बरु एक बाइट हान्नु भयो यार, पिरो खान सक्दैन रहेछ। अब बेलुका कति गाह्रो नि तलै, अब धेरै बेलुका कि भरे
पोल्ने हो कि के हो है?
बिचको कोठा चाबी पाइनँ मैले।
घाँटी छाडी पनि यहाँ छ। यो त लिएर मैले त्यो पिरो भइगयो यार आमा। ल हामी पनि अब यसो के के गर्ने हो कि खै, मासतिर जाने हो कि बाउ हटाइछिन्। अब चाहिँ बाई बाई भरे। अब त्यही हो, अब के गर्ने, भान्जालाई पनि राखिदिनु के अरे मासु, भान्जालाई पनि मासु राखिदिनु के अरे बेलुका। बेलुका चाहिँ फेरि बाउ हटाउनुपर्छ कि, त्यही भएर है। पकाउनु परेन, भात खानु परेन भने के बोल्यो? कतै हिँड्नुभयो त? कतै हिँड्नुभयो? म त घर जान लाग्दै। ल ल मार्केटको दाइ हुनुहुन्छ। ल लागेको हाम्रो ग्रिजमनको ड्याडी चल्दैको। ल अहिले चाहिँ म ठ्याक्क घर अगाडि आइसकेको छु, त्यहाँ मेरो घर। अनि यो मास चाहिँ अस्ति भर्खर लगाएको जस्तो लाग्थ्यो, पुरै सुकेर नि उखाल्ने बेला भइसक्यो। आमामा कति चाँडै गएको समय नि यार, दिगदार लाग्ने यार। हेर्नु न पुरै यो मास हो कि दाल खाने मास। अनि उ त्यो देखिरहनु भएको तोरी फुल्यो बारीमा लरीलाई, कोदो फुल्यो कोदोको बाला झुल्यो खेतैमा। अनि चप्पल लगेको थिएँ म त्यहाँ सुजन दाई घर छोडेको थिएँ चप्पल, त्यही लिएर आएको कि भर्खरै। ल अब के गर्ने दाजुभाइहरू, अब एकछिन रेस्ट गरौँ। गएर त्यसपछि एकछिन पल्टाएँ भन्दा नि यसो रुमसुम सफा गरेँ। अनि रुमसुम सफा गरेर
गर्छ खुबे तपाईँले गर्ने त
कहिले गऱ्यो होला।
टक्क लगाएर
यहाँ सधैँ नि सपनामा हो, गर्ने त साँच्ची हो।
रुमसुम सफा
गरे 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 गर्दैन
गरेर त्यसपछि अनि बाबाले तरकारी सरकारीहरू ल्याउनु भएको थियो।
गरेन भन्नु पर्यो।
अनि तरकारी सरकारी पकाएर अनि खाएर चाहिँ टक्क अहिले मामाहरू आएको।
मोबाइल
यहाँ आउनु भएको नि बाउ फेरि सुरु भइसक्यो। के अरे बाउ,
मोबाइल हेर्ने बाउको कामै मोबाइल हेर्ने हो।
धेरै मान्छे हेरे भन्नु न, के अरे तपाईँले?
विनोद दाइले आइफोन किनेर लिएर आइदिएछ,
अँ नहोला धेरै।
अनि आइफोन किनेर लिएर आइदिएछ भनेर नपाउने।
के अरे बा?
त्यहाँ बोल न के तिमी भिडियोमा आउने भयो पैसामा।
मोबाइल किन्ने
कति लग्यो कति लग्यो मोबाइल
बाउले पैसा तिर्न पर्छ भनेर बोल्दै बोल्नु।
बस्यो।
बोल्दिनँ रे। यताडि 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 यताडि
भिडियोमा
मैले भिडियो
यताडि
आउने हो क्या बाउ, भिडियोमा आउने हो।
अब छोड्नु।
मैले भिडियो
मैले भिडियो गरेँ भन्नु न,
ए ए
मोबाइल किन्ने भएर लात लाग्यो अनि
ए ए
मोबाइल किन्ने हो।
अनि दुईटा मोबाइल साटेर ल्याएको फोन हो भन्नु।
कति हजार पऱ्यो माइजू यो?
12,000।
दुईवटा मोबाइल 6-6 हजार गयो।
यहाँ किने यहाँ
6,000 त पैसै हाल्यो नि।
त्यो त्यो छोडाउँदै बाउलाई दिन्न। खै दिनु त्यो एउटा कस्तो भएछ, कस्तो रहेछ चाखौँ। यो त कस्तो भान्जा जस्तै दिएको छ नि तपाईँले।
लगाइदिएन।
लगाइदिन त छ नि
कालो भान्जालाई कालै मकै ठिक भन्ने दिनुभयो क्या तपाईँले। हेर्नु ठ्याक्कै मैले जति दिएँ है।
लाउँछ सेतो हौ।
खै सेतो अनि त्यो कहाँ सेतो त पाकेको छैन होला।
साउथ अफ्रिकाबाट आएको भान्जोलाई अनि
ओहो खुब जाने
तपाईँ मकै नखानु त, क्या दिनु मान्छे।
साउथ अफ्रिका। ल
साउथ अफ्रिका मान्छे कस्तो हुन्छ?
ल खाऊ लौ।
खै दिनु त उ त्यो त छोरा दिनु त्यो राम्रो सुन हो
दाइ, यता देखाउनु न अलिक गोरु भयो।
यता आउनु न, त्यो बसेर यहाँ आउनु त। कति रमाइलो भएको मकै पोलेर खान।
यता देखाउनु न दाइ।
किन्ने त ढेँडो भने कि
कुमार दाईको घर कता भन्नु न,
उता खोलामा हो कि
कता मार्केट चोकपट्टि जाने अरे नि त,
होइन
कुसुमको कुसुमको घर त्यो ड्यामबाट माथि
टक्नु न
जाने हामी
को जाने
को को जाने फेरि?
लान्छ
के हो खुसेलीदिनु?
जेसिका
गोरो परै जा उता।
तपाईँ थुप्रै हाल्नु मकै भने
तर खाएर धेरै पनि छैन होला, धेरै खाएर
मान्छेको कपाल चाहिँ स्टाइलमा पर्ने।
मिठो है त। 20 ग्रामको मकैहरू कस्तो मिठो हुने है।
अहिले मकै खान
छाउमा ल्याएर एउटा एक्लै फाँटभरि
थियो त हिजो मेरो त छिप्पिसक्यो बाबु।
ल यसलाई नि अर्को कुरो ल्याइदेऊ न दाइ।
तपाईँको चुप्पे है झन् मिठो हुने होला नि।
अझ दाइले मैले के भने
यता जेन्जीलाई पनि देखाउनु।
उठ त यहाँ बन्नु, उठ न।
जेन्जी होइन कि डन हो, घरको सबसे डन जेन्जी।
जेन्जी न सेन्जी नहुने अहिले।
यता आइज।
जेन्जी त हो नि, हामी जेन्जी त त
ओइ घरमा यहाँ बस्न न
बाबु
सुन ओ पात यहाँ आऊ भने किन त सोच न्यामा छल जस्तो पर पर भए
मकै खान आऊ।
भएन।
आफ्नो घर सम्झेर बस्नु न भले मेरो घर भयो भने के भयो त होइन त।
हो
अचम्मै बोल्नु तर मिठो रहेछ मकैहरू यार।
दाइ आउनुभएछ।
कालो भन्छ ल कालै मकै।
आइफोन मध्ये गोरो आएको हो।
अलिक बेहास लाग्छ
म नि यस्तै प्यान्टीवाला भनेको
अब्बै अब्बै
लगाएको भने तेरै हो।
नकिन्नु है, के भने मम्मीलाई हिजो?
मैले मैले मैले
झापा हान्नु।
यो के बाउजू
के भने तल सुजनमा घर छोडिदिन्छु लिएर जा।
खै त अनि छोडिदिए ला गरे हे।
मैले पहिलोचोटि
नकिन्नु है, नकिन्नु।
ए किनिदिने होइन यसलाई, किनिदिने होइन। बाउ फेरि गीत त आमा हेरेको हेऱ्यो
किन यसरी आएको यो गीत?
किन होइन त बिच्चापरि हो के
सरर भनेको भन्दैन, त्यो बुढीले मात्रै हेरे, हामी पनि मुखमा पऱ्यो क्या।
बाउलाई फेरि अचम्मै इन्द्रेणी चाहिन्छ कि बा के हेर्ने हो भने पनि धेरै मान्छे भएको होइन बा, धेरै मान्छे भएको लान। ल अब यो मकै पोल्दै हुनुहुन्छ टक्क लगाएर।
बाउ त एन्सर जानु भन्थ्यो त गएन।
अब त जाडो जाडो लाग्यो अब त।
बाउ धान भित्रिएको हेरेर जाने रे त नि।
ल अब एकछिन बसौँ खाऊँ, अब सुत्ने त हो नि, काम छैन के अरे।
धान भित्रमा तल जानु हुँदैन।
Morning everyone, good morning, this is the next day. हिजो चाहिँ अब उता मामा घरतिरै सुत्यो, त्यसपछि अनि बिहान घर आएको थिएँ। आमामा कस्तो बबाल चिसो बढेको है आजभोलि, भगवान् हैत बबालै चिसो हुन थालिसकेछ अहिले चाहिँ, एकदमै जाडो हुँदो रहेछ। स्कुटरमा त झनै हिँड्नै नसक्ने आमा। ल अब म पनि यसो पारीतिर जान लाग्यो, अनि स्कुटर चाहिँ मेरो सेलमा छ नि त, अनि सुजन दाइले काकाले किन्नुहुन्छ जस्तो कुरा गर्नुभएको थियो। अब यसो त्यहाँ देखाइदिउँ स्कुटर के हो कसो हुन्छ। अनि आजको लागि चाहिँ त्यही नै हो। Thank you so much for watching this video. Vlog यति नै हुनेछ। अब नेक्स्ट भ्लगको लागि वेटिङमा बसिरहनु होला। सो आज चाहिँ बिदा दिन्छु है, बिदा लिन्छु। So bye bye guys, see you